नमस्कार, नेपाल समय समाचारमा स्वागत छ। म धीरज बस्नेत। सुरु गरौं प्रमुख खबरका शीर्षकहरूबाट। निर्वाचन आयोगको निर्णयलाई चुनौती दिँदै जसपा अध्यक्ष महन्त ठाकुरद्वारा सर्वोच्च अदालतमा रिट दायर। आफूहरूले पार्टीमा गरेको हेरफेरलाई मान्यता दिन माग। तत्कालीन संविधान सभाका अध्यक्ष नेम्वाङले नै संविधानको गलत व्याख्या गरेको प्रधानमन्त्री देउवाको आरोप। सर्वोच्चको फैसलाले बहुदलीय व्यवस्था नै धरापमा परेको नेम्वाङको दाबी। एमाले वरिष्ठ नेता नेपालले दिए अध्यक्ष ओलीलाई बडा महाराज धीराजको संज्ञा। भन्छन् बडा महाराज धीराज खुसी हुनुभएछ, हामीलाई माफी मिलेछ, नाच्नु पर्ने भयो। 3 दिनदेखि लाइनमा बस्दा पनि पाएनन् विदेश जान खोज्ने युवाहरूले खोप लगाएको प्रमाणपत्र। टेकु अस्पतालमा ठूलो भिड लागेसँगै खोप प्रमाणीकरणका लागि 3 अस्पताल थपिए। भोलिदेखि मध्यम तथा लामो दूरीका सार्वजनिक यातायात सञ्चालन हुने, स्वास्थ्य मापदण्डलाई कडाइका साथ पालना गर्न निर्देशन। र शहीद स्मारक ए डिभिजन लिग असोज पहिलो साताबाट नै आयोजना हुने, खेल तालिका नसार्ने एन्फा अध्यक्ष शेर्पाको भनाई। अब समाचार विस्तारमा। निर्वाचन आयोगको निर्णयलाई चुनौती दिँदै जनता समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुरले सर्वोच्च अदालतमा रिट दर्ता गरेका छन्। आयोगले हेरफेर भएको कार्यकारिणी समितिलाई मान्यता नदिई पुराना 50 जनालाई हस्ताक्षर शनाखतका लागि बोलाएको भन्दै ठाकुर सर्वोच्च पुगेका हुन्। आयोगले निवेदनमा निर्वाचन आयोगको आदेश बदर हुनुपर्ने जिकिर गरेका छन्। आयोगको निर्णयलाई अन्तरिम आदेशले रोक लगाएर आफूहरूले गरेको हेरफेरलाई मान्यता दिँदै शनाखत गराउनु पर्ने जिकिर रिटमा गरिएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले संविधान सभा अध्यक्ष समेत रहेका एमाले संसदीय दलका उपनेता सुभाष चन्द्र नेम्वाङले संविधानको गलत व्याख्या गरेको आरोप लगाएका छन्। प्रतिनिधि सभा बैठकमा आफूलाई बधाई दिने सांसदलाई धन्यवाद दिने क्रममा प्रधानमन्त्री देउवाले संविधानको धारा 76 को उपधारा 5 बारे अरूलाई भन्दा नेम्वाङलाई बढी थाहा भएको तर गलत व्याख्या गरेको बताए। बैठकको सुरुमै प्रधानमन्त्री देउवालाई बधाई दिने क्रममा बोलेका नेम्वाङ देउवाले बधाई मन्तव्य दिने क्रममा संसद भवनबाट हिँडिसकेका थिए। नेम्वाङप्रति लक्षित गर्दै प्रधानमन्त्री देउवाले भने धारा 76 को उपधारा 5 किन राख्नुभयो भनेर सोध्नेवाला थिए। अरूलाई भन्दा उहाँलाई बढी थाहा थियो, तर उहाँ हिँडिसक्नु भएछ।
पूर्व सभामुख पनि तापनि मैले नयाँ संस्कृति आफूले बोलेको जवाब लुसुर गरेर हेरिदिनु भयो। यो संविधानमा 76(5) किन लेख्नुभयो भन्ने सोध्नेवाला थिए। उहाँ सभामुख हुनुहुन्थ्यो। उहाँले के बोल्नुभएको थियो भने अब कहिले पनि बिचमा कहिले पनि यो संविधान भत्किने छैन, पार्लियामेन्ट भङ्ग हुने छैन भनेर उहाँले बोल्नुभएकै मैले झलझल्ती सम्झिरहन्छु।
नेम्वाङले अब कहिल्यै पनि संविधान भत्किने छैन र संसद भङ्ग हुने छैन भनेको आफूले सम्झिरहेको देउवाको भनाइ थियो। प्रतिनिधि सभाको बैठकमा बोल्दै एमाले नेता नेम्वाङले शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउने सर्वोच्च अदालतको फैसलाले दूरगामी असर पार्ने दावी गरेका थिए। अदालतको फैसलाले संविधानको अक्षर, बहुदलीय शासन प्रणाली र शक्ति पृथकीकरणको सिद्धान्तलाई कमजोर तुल्याएको पनि उनको भनाइ छ।
शान्ति गणतन्त्रात्मक संसदीय शासन प्रणाली, शक्ति पृथकीकरण एवं नियन्त्रण र सन्तुलनको सिद्धान्त, सार्वभौम सत्ता र राजकीय सत्ता नेपाली जनतामा निहित रहेको संविधानको आधारभूत प्रस्तावना। यो मूलभूत कुराहरूमा सभामुख महोदय आउने दिनहरूले निर्धारित गर्नेछन्। यसमा सम्मानित सर्वोच्च अदालतको फैसलाले त्यसलाई कमजोर तुल्याएको छ।
काङ्ग्रेस माओवादी केन्द्रले आफ्नो दलमा हुइप लगाएर अनुशासन खोज्ने तर अरूको पार्टीमा खोज्दा बखेडा झिक्ने गरेको भन्दै एमाले नेता नेम्वाङले असन्तुष्टि पोखेका थिए। नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले अध्यक्ष केपी शर्मा ओलीलाई बडा महाराज धीराजको संज्ञा दिएका छन्। नेपाल कम्युनिस्ट पार्टीका संस्थापक पुष्पलाल श्रेष्ठको स्मृति दिवसका सन्दर्भमा शुक्रबार आयोजित कार्यक्रममा बोल्दै उनले ओलीले आफूलाई दिइएको भनिएको आम माफी बडा महाराज धीराजको हुकुम जस्तै भएको टिप्पणी गरे। नेता नेपालले प्रश्न सोधे, बडा महाराज धीराज खुसी हुनुभएको छ, हामीलाई आम माफी मिलेछ, नाच्नु पर्ने भयो, खुसी हुनुपर्ने भयो, यही हो पद्धति, यसलाई कम्युनिस्ट पद्धति भनिन्छ।
महिम श्री 5 महाराज राजबाट अभिव्यक्ति आयो। माधव नेपाल लगायत मान्य सदस्यहरूमाथि जति पनि गरिएको छ स्पष्टीकरण, त्यसलाई आम माफी दिइन्छ। Amnesty is granted. कति हामी गदगद भयौँ।
नेता नेपालले फेरि पनि संसद विघटन गर्ने ओलीको षड्यन्त्र असफल पारिएको भन्दै आफूलाई साथ दिने सांसदलाई धन्यवाद दिए। नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादीका अध्यक्ष मोहन वैद्य किरणले संसद र सरकारमा रहेका कम्युनिस्टहरू मिलेर जान आग्रह गरेका छन्। 43औं पुष्पलाल स्मृति दिवसको उपलक्ष्यमा आयोजित नेपाली कम्युनिस्ट आन्दोलनको वर्तमान सङ्कट र आगामी बाटो विषयक प्रवचन कार्यक्रममा अध्यक्ष वैद्यले यस्तो बताएका हुन्। अध्यक्ष वैद्यले नेपालमा क्रान्तिकारी धारका पार्टीहरू एक हुनुपर्ने बेला आएको बताउँदै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपाललाई प्रधानमन्त्रीको लोभ त्यागेर जनताको सेवामा लाग्न पनि सुझाव दिए। अध्यक्ष वैद्यले नेपालमा संसदवादी धारलाई अँगाल्ने र क्रान्तिकारी धारलाई अँगाल्ने दुई थरीका कम्युनिस्ट रहेको उल्लेख गरेका थिए। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले क्रियाशील सदस्यता छानबिन गर्न छानबिन समितिलाई निर्देशन दिएका छन्। बुढानीलकण्ठ स्थित आफ्नै निवासमा शुक्रबार बसेको पार्टीको पदाधिकारी तथा पूर्व पदाधिकारी बैठकमा प्रधानमन्त्री समेत रहेका सभापति देउवाले धाँधली रहित ढङ्गले पार्टीको क्रियाशील सदस्यता छानबिन गर्न निर्देशन दिएका हुन्। पार्टी केन्द्रीय कार्यालय सानेपामा सदस्यता छानबिनको माग गर्दै नेता कार्यकर्ताहरूले धरना दिँदै आएका छन्। धरना बसेका नेता कार्यकर्ताहरूको माग अनुसार तत्काल छानबिन गरी भोलि बिहान पुनः बस्ने पदाधिकारी बैठकमा रिपोर्ट पेश गर्न सभापति देउवाले समितिलाई निर्देशन दिएको पार्टीका प्रवक्ता विश्व प्रकाश शर्माले जानकारी दिए। कांग्रेसले भोलि बिहान बोलाउने पदाधिकारी बैठकमा आसन्न 14औं महाधिवेशनका लागि साउन 12 गतेदेखि सुरु गर्ने भनिएको पार्टीको तल्लो तहको अधिवेशन सार्ने गरी मिति तय गर्ने जनाएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले सबै नेपालीलाई कोरोना खोपको व्यवस्था गर्ने आफ्नो प्राथमिकता पूरा गरी छाड्ने प्रतिबद्धता जनाएका छन्। प्रतिनिधि सभाको शुक्रबारको बैठकमा बोल्दै उनले ऋण लिएर भए पनि जतिसुकै महँगो परे पनि कोरोना खोप सबै नेपालीलाई पुर्याउने प्रतिबद्धता जनाएका हुन्।
ऋण लगाएर सापट लिएर भए पनि जहाँ जहाँबाट पाइन्छ, जति महँगो भए पनि हामी किनेर पनि नेपाली जनतालाई खोप पुर्याउने हामी प्रतिबद्ध गरेका छौँ। हामीले अवश्य नै हामी पुर्याउने विश्वास दिलाउन चाहन्छु।
नेपाली कांग्रेसका सभापति समेत रहेका प्रधानमन्त्री देउवाले आफ्नो कार्यकाल छोटो रहेको उल्लेख गर्दै त्यस बीचमा केही उल्लेख्य काम गर्ने समेत बताएका छन्। शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल टेकुमा कोभिड-19 विरुद्धको खोप लगाएको प्रमाणपत्र लिन आउनेहरूको भिड लागेको छ। विदेश जाने युवालाई सम्बन्धित देशको कोभिड-19 विरुद्धको खोप लगाएको प्रमाणपत्र लिने भएपछि युवाहरू खोप लगाएको प्रमाणपत्र लिनका लागि टेकुमा भिड बढेको हो। सयौंको संख्यामा मानिसहरूको भिड बढेपछि टेकु अस्पताल अस्तव्यस्त देखिएको छ भने झनै कोभिड-19 संक्रमणको जोखिम बढेको छ। देशका विभिन्न जिल्लाबाट विदेश जानका लागि आएका युवाहरू 3 दिन अघिदेखि लाइनमा बस्दा पनि आजसम्म प्रमाणपत्र लिने पालो नआएको भन्दै आक्रोशित भएका छन्। विदेश जानका लागि खोपको आवश्यकता पर्ने र बल्ल तल्ल खोप पाएको भए पनि प्रमाणपत्र लिन गाह्रो परेको उनीहरूको भनाइ छ। कोभिड-19 विरुद्धको खोप लगाएको प्रमाणपत्र लिनका लागि धेरै दिनदेखि प्रतीक्षा गर्नुपर्दा खान बस्नको समेत समस्या भइसकेको उनीहरूले गुनासो गरे। टेकु अस्पतालमा ठूलो भिड लागेसँगै शुक्रबारदेखि काठमाडौं उपत्यकाका 4 स्थानबाट कोरोना विरुद्धको खोप लगाएको प्रमाणपत्र वितरण गर्न सुरु गरिएको छ। बिहिबार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको सचिव स्तरीय निर्णयबाट 4वटा अस्पतालबाट प्रमाणपत्र दिने निर्णय भएको हो।
वैदेशिक रोजगारमा जाने कामदारले खोप लगाएको प्रमाणपत्र लिन शास्ति पाएको भन्दै चौतर्फी आलोचना भएको छ। आजदेखि नयाँ बानेश्वरको मेन भवन स्थित सिभिल अस्पताल, ललितपुर स्थित पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठान, काठमाडौँको बलम्बो स्थित सशस्त्र प्रहरी अस्पतालबाट खोप लगाएको प्रमाणपत्र दिन थालिएको हो। जिल्ला प्रशासन कार्यालय काठमाडौँले भोलि शनिबारदेखि मध्यम तथा लामो दूरीका सार्वजनिक यातायात सञ्चालन गर्न दिने निर्णय गरेको छ। यातायात सञ्चालनको व्यवस्था मिलाउन प्रशासनले यातायात व्यवसायीलाई आग्रह समेत गर्दै विज्ञप्ति जारी गरेको हो। जिल्ला प्रशासन कार्यालय काठमाडौँले शुक्रबार सूचना जारी गरी त्रिभुवन विश्वविद्यालय तथा लोकसेवा आयोग लगायतका परीक्षालाई समेत मध्यनजर गर्दै सरकारले तोकेको मापदण्ड पालना गरी सार्वजनिक यातायात चलाउन अनुमति दिएको जनाएको छ। यस्तै प्रशासनले अनिवार्य रूपमा काउन्टरबाट मात्रै टिकट काटेर यात्रा गर्न यात्रुलाई आग्रह गरेको छ। नेपाल समय समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। भारतको महाराष्ट्रमा भारी वर्षापछि आएको बाढी र पहिरोमा परी 49 जनाको मृत्यु भएको छ भने 70 भन्दा धेरै बेपत्ता भएका छन्। बाढी र पहिरोका कारण महाराष्ट्रको रायगढ जिल्ला बढी प्रभावित भएको छ। त्यहाँ कैयौं बस्ती डुबानमा परेको भारतीय सञ्चार माध्यमले जनाएका छन्। रायगढको तलै गाउँमा पहाड भासिँदा 35 घर पुरिएका छन्। ती घरमा थुप्रै मानिस पुरिएको आशंका गरिएको छ। भारतमा विगत केही दिनदेखि अविरल वर्षाका कारण 29वटा राज्य प्रभावित भएका छन्। बाढी प्रभावित राज्यहरूमा रेलवे सेवा र मेट्रो सेवा समेत ठप्प भएको छ, जसका कारण सयौं यात्रु अलपत्र परेका छन्। नेपाल समय समाचारमा अब एउटा खेल समाचार। शहीद स्मारक ए डिभिजन लिग असोजको पहिलो साताबाट नै आयोजना हुने भएको छ। 14 क्लब मध्येका 4वटा ए डिभिजन लिग क्लबले मंगलबार लिग रोक्न अखिल नेपाल फुटबल संघ एन्फालाई ज्ञापन पत्र बुझाए पनि निर्धारित समयमै लिग हुने एन्फाका अध्यक्ष कर्मा छिरिङ शेर्पाले जानकारी दिएका हुन्। ललितपुरका 4 क्लबले कोरोना महामारीको विषम परिस्थितिमा लिग सञ्चालन गर्न कठिन हुने भन्दै लिग रोक्न मंगलबार अखिल नेपाल फुटबल संघ एन्फाका महासचिव इन्द्रमान तुलाधरलाई ज्ञापन पत्र बुझाएका थिए। सोही विषयलाई लिएर विभिन्न टीका टिप्पणी भइरहेको अवस्थामा एन्फाका अध्यक्ष कर्मा छिरिङ शेर्पाले कुनै क्लबले लिग रोक्न दिएको ज्ञापन पत्रले केही फरक नपर्ने बताए। शहीद स्मारक ए डिभिजन लिग 2021 असोज 3 देखि आयोजना गर्ने तालिका एन्फाले यसअघि नै जारी गरिसकेको छ। हामी नेपाल समय समाचारको अन्त्यमा आइपुगेका छौँ। अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। निर्वाचन आयोगको निर्णयलाई चुनौती दिँदै जसपा अध्यक्ष महन्त ठाकुरद्वारा सर्वोच्च अदालतमा रिट दायर, आफूहरूले पार्टीमा गरेको हेरफेरलाई मान्यता दिन माग। तत्कालीन संविधान सभाका अध्यक्ष नेम्वाङले नै संविधानको गलत व्याख्या गरेको प्रधानमन्त्री देउवाको आरोप। सर्वोच्चको फैसलाले बहुदलीय व्यवस्था नै धरापमा परेको नेम्वाङको दाबी। एमाले वरिष्ठ नेता नेपालले दिए अध्यक्ष ओलीलाई बडा महाराज धीराजको संज्ञा। भन्छन् बडा महाराज धीराज खुसी हुनुभएछ, हामीलाई माफी मिलेछ, नाच्नु पर्ने भयो। 3 दिनदेखि लाइनमा बस्दा पनि पाएनन् विदेश जान खोज्ने युवाहरूले खोप लगाएको प्रमाणपत्र। टेकु अस्पतालमा ठूलो भिड लागेसँगै खोप प्रमाणीकरणका लागि 3 अस्पताल थपिए। भोलिदेखि मध्यम तथा लामो दूरीका सार्वजनिक यातायात सञ्चालन हुने, स्वास्थ्य मापदण्डलाई कडाइका साथ पालना गर्न निर्देशन। र शहीद स्मारक ए डिभिजन लिग असोज पहिलो साताबाट नै आयोजना हुने, खेल तालिका नसार्ने एन्फा अध्यक्ष शेर्पाको भनाई। हौस् त नेपाल समय समाचार अहिलेलाई यति नै। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।